चर्च के हो र हरेक हप्ता स्थानीय चर्चलाई परमेश्वरले किन भेला गराउनुहुन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ भने अबको समयमा चाहिँ अब सामूहिक आराधनाको लागि भेला हुँदा हामीले के गर्नुपर्दछ भन्ने सत्यतालाई चाहिँ हामीले हेर्नेछौँ। अगाडि पनि कुरा गरेको थियो, हिब्रू 10 अध्यायको 25 पदले हामीलाई स्पष्ट बताउँछ। त्यहाँनिर परमेश्वरको वचनले हामीलाई निर्देशन दिँदछ, कतिजनाको सङ्गति जाने बानी हुँदैन, तर हामी एकसाथ भेला हुन चाहिँ नछोडौँ भनेर हामीलाई प्रभुको वचनले हिब्रू 10 को 25 पदले हामीलाई आज्ञा दिँदछ। यसकारणले चर्च भेला हुँदा त्यसले के गर्नुपर्दछ भने परमेश्वरले उहाँको वचनद्वारा हाम्रो भेलामा चाहिँ शासन गर्नुहुन्छ। एउटा पास्टरको शासनले होइन, एउटा मण्डलीको कुनै विश्वासीको शासनले होइन, कुनै जातीय संस्कारको शासनले होइन, तर त्यो भेलालाई परमेश्वरको शासनले अधिकार गर्नुहुन्छ, शासन गर्नुहुन्छ। भन्न खोजेको हामी त्यो परमेश्वरको नियमभित्र रहेर हामीले आराधना गर्नुपर्छ। हामीले जे मन लगायो त्यो प्रकारले हामीले आराधना गर्नु हुँदैन। हामी त्यो नियमभित्र भएर हामीले परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरा हामी अबको यो सेसनमा हेर्नेछौँ। उहाँले हामीलाई उहाँको इच्छा उहाँको वचनमा प्रकट गर्नुभएको छ र उहाँको रचना र अभिप्राय अनुसार हामीले आराधना गर्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई स्पष्ट रूपमा सिकाउँदछ। यसकारणले हाम्रो आराधनाहरू चाहिँ जहिले पनि हामीले अगाडि पनि भनेको थियो, वचन केन्द्रित हुनुपर्दछ। हाम्रो सामूहिक भेला चाहिँ कुनै जातीय केन्द्रित होइन, कुनै पास्टरीय केन्द्रित होइन। हाम्रो आराधनाको भेला चाहिँ वचन केन्द्रित हुनुपर्दछ। रिफर्मर जोन हुपरले यसरी भनेका छन्, 1550 मा यसरी भनेका छन् कि परमेश्वरको वचनले प्रष्ट रूपमा समर्थन नगरेको कुनै पनि कुरालाई हामीले चर्चमा चाहिँ लागू गर्नु हुँदैन। कि प्रभुको वचनले स्पष्ट नगरेको कुरा मेरो जातले, मेरो देशले भनेको कारणले हाम्रो सामूहिक आराधनालाई, हाम्रो सामूहिक आराधनाको संरचनालाई तयार पार्नु हुँदैन। हाम्रो आराधनाको मुख्य पात्र चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर। अघि नियाग्रा वाटरफल्स जस्तो हजारौँ यस्ता अद्भुत कुराहरू बनाउनु हुने, त्योभन्दा पनि माथि बस्नुहुने हाम्रो परमेश्वरको कुरा हेर्ने, उहाँलाई महिमा दिने कुरा हो। त्यस कारणले हाम्रो आराधनाको हिरो चाहिँ तपाईँ र म होइन, कुनै धेरै दशांश दिने विश्वासी होइन, कुनै पढे लेखेको विश्वासी होइन, कुनै अगुवा पनि होइन। हाम्रो आराधनाको मेन हिरो, मेन पात्र भनेको चाहिँ परमेश्वर आफै हुनुहुन्छ। यसैले सामूहिक भेला हुँदाखेरि हामीले के गर्नुपर्दछ भन्ने कुराको तीनवटा सत्यताहरूलाई, तीनवटा बुँदाहरूलाई म तपाईँलाई सकेसम्म स्पष्ट रूपमा बताउने प्रयास गर्नेछु। आउनुहोस्, हामीले हाम्रो सामूहिक आराधनामा भेलामा हामीले के कुरा गर्नुपर्दछ भन्ने तीनवटा सत्यताहरूलाई, बुँदाहरूलाई चाहिँ हामीले हेर्नेछौँ। पहिलो कुरा, सामूहिक आराधनामा नियामक सिद्धान्त चाहिँ एउटा अवधारणा हो भन्ने कुरा हामी हेर्नेछौँ। भन्न खोजेको गाह्रो छ। हाम्रो सामूहिक आराधनामा एउटा नियमपूर्वक गरिने एउटा सिद्धान्तको विचार हो। अवधारणा भनेको एउटा विचार हो। यो विचार फेरि गरे पनि हुने नगरे पनि हुने भन्ने विचार चाहिँ होइन फेरि है। यो हाम्रो आराधना सङ्गतिमा चाहिँ यो नियामक सिद्धान्त भनेको हाम्रो आराधना चाहिँ एउटा बाइबलीय नियम अनुसार गर्नुपर्ने एउटा शिक्षा, सिद्धान्त भनेको शिक्षा, तरिका हो भने विचार हो भन्ने कुरालाई हामी हेर्नेछौँ। याद गर्नुहोस्, सामूहिक आराधनामा हामीले के गर्नुपर्दछ भने पवित्र शास्त्रले हामीलाई स्पष्ट बताउँछ। निश्चित रूपमा हामीलाई आराधना सङ्गतिमा सानसानो कुराहरू बताउँदैन। भन्न खोजेको हाम्रो सङ्गति 10 बजे बस्ने कि 11 बजे बस्ने, हाम्रो सङ्गतिमा गोलो बस्ने कि च्याप्टो बस्ने भन्ने कुरा, हाम्रो सङ्गतिमा कार्पेट कस्तो खालको लगाउने भन्ने कुरा, कुर्सीको रङ सबै प्यालो राख्ने कि रातो राख्ने भन्ने कुरा, यी सबै कुराहरू कहिलेकाहीँ होला विवादमा आउँछ होइन। कसैले होइन यस्तो गरौँ न उसो गरौँ भन्ने खालको विचार चाहिँ आउँछ, तर हाम्रो त्यो चाहिँ नियमित सिद्धान्तभित्र पर्दैन। त्यो हामीले विचारशील भएर त्यसको सरसल्लाह गरेर चाहिँ त्यसलाई हामीले निप्टाउनुपर्छ, त्यो चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। त्यस कारण नियामक सिद्धान्तले चाहिँ सामूहिक आराधनामा हामीले के कुराहरू ध्यान दिनुपर्छ भन्ने एउटा मुख्य अवधारणालाई हामीले याद गर्नुपर्छ। त्यस कारण नियमित सिद्धान्त चाहिँ सामूहिक आराधनाका अपरिहार्य कामहरू सम्बन्धी एउटा महत्त्वपूर्ण विचार हो। भनेको हाम्रो सामूहिक आराधनामा एउटा नियमबद्ध तरिकाले गर्नुपर्ने एउटा अवधारणा भनेको एउटा विचार, एउटा लक्ष्य हो भन्नेकोलाई हामीले बुझ्नुपर्दछ। आउनुहोस्, हामी यो लक्ष्यलाई, यो अवधारणालाई, यो विचारलाई बुझ्नको लागि तीनवटा तर्कहरू चाहिँ हामीले हेर्छौँ। फेरि तीनवटा तर्कहरू हामीले कुरा गर्नेछौँ। हाम्रो आराधनामा यी नियमहरू किन चाहिन्छ, यो नियमअनुसार हामीले किन आराधना गर्नुपर्छ भन्ने यो तर्कलाई चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो तर्क के हो त भन्दाखेरि मूर्ति पूजाको बारेमा तर्क है। पहिलो तर्क के हो त भन्दाखेरि मूर्ति पूजाको बारेमा तर्क गरौँ। तपाईँलाई मलाई याद छ, प्रस्थान 32 अध्यायको 5 पदमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले एउटा कुरा देख्नुहुन्छ कि हामीले त्यहाँनिर सुनको बाछाको एउटा दुःखद कथा तपाईँले पाउनुहुन्छ। तपाईँले 4 पद हेर्नुभयो भने जब मोसा चाहिँ 40 दिनको लागि सिनै पर्वतमा गएको थियो र त्यति बेला जब तिनीहरू एक्लै भयो, गोठालो बिन हुँदै थियो, त्यसपछि उनीहरू गनगन गर्न थाले। त्यसपछि उनीहरूको गनगनको चरम बिन्दु धेरै माथि गयो। त्यसपछि हरूनले के गरे भन्दाखेरि सबैको गरगहना लिएर एउटा सुनको बाछा बनाइदियो। अनि सुनको बाछा बनाइसकेपछि तिनीहरूले के भनेको छ हेर्नुहोस् त, एकखेर पढिदिउँ त्यो घटनालाई है। मैले यतिकै भन्नुभन्दा पनि सर एकखेर पढिदिउँ है त। उत्पत्ति प्रस्थान 32 अध्यायको म 4 पददेखि पढेँ है त। तिनले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन् भनेर तिनीहरू सबैजना अब चिच्याउन थाले। अब यो देखेर चाहिँ हरूनले के गर्छ भन्दाखेरि बाछाकै सामुने एउटा वेदी बनाएर तिनले यसो भनेर घोषणा गरे, भोलि परम प्रभुको निम्ति एउटा चाड हुनेछ। तपाईँले विचार गर्नु भएको छ यहाँनिर हरूनको घोषणालाई? जब त्यो सुनको बाछाको अगाडि जब इजरायलीहरू कराउन थाले कि मिश्रको दासत्वबाट छुटकारा गर्ने परमेश्वर अब प्रभु यही हो भनेर जब कुरा गर्न थालेपछि अनि हतपतर के गर्यो हरूनले त्यो बाछाको सामुने चाहिँ एउटा वेदी बनाएर परमप्रभुको निम्ति एउटा वेदी बनाएर चाहिँ अब उसले घोषणा गरे कि भोलिको दिनमा चाहिँ हाम्रो चाहिँ परमप्रभुको चाड हुनेछ भनेर चाहिँ उनीहरूले परमप्रभुको चाड चाहिँ बडो धुमधाम मनाएको हामी देख्छौँ। त्यस कारण विचार गर्नुहोस्, तपाईँले यहाँनिर देख्नुभएको छ, तपाईँले यो घटनामा तिनीहरूले मानिसहरूले एउटा मूर्तिको चाड मनाएर चाहिँ परमप्रभुको आराधना गर्न चाहिरहेको छ। के गर्दैछ? मुखले परमेश्वरको आराधना गर्दैछ, तर को छ? मूर्ति छ। मूर्तिको आडमा उनीहरूले परमेश्वरको आराधना गरिरहेको छ। परमेश्वरले यसलाई अलिअलि गलत भन्नु भएन, परमेश्वरले यसलाई 100% गलत ठहराउनु भयो, जो चाहिँ उचित पनि हो। र जसले तिनीहरूले के गर्दैछ भन्दाखेरि 10 आज्ञाको दोस्रो आज्ञालाई उनीहरूले तोड्दैछ है। दोस्रो आज्ञा के हो भन्दाखेरि परमेश्वरको जग्गामा कुनै पनि प्रतिमूर्ति बनाएर नपुज्नु, कुनै पनि चिजलाई परमप्रभुको नाममा चाहिँ नपुज्नु। त्यो आज्ञाको आशय चाहिँ खालि त्यो मूर्ति मात्रै नपुज्नु भनेको होइन, तर त्यो आज्ञाको आशय के हो भन्दाखेरि परमेश्वरको नाउँमा झुटो मूर्तिहरूको आराधना गर्नको लागि पनि प्रतिबन्ध लगाइरहेको छ। त्यसकारण तपाईँले मैले यहाँनिर ध्यानसँग बुझ्नुपर्दछ कि यसले साँचो परमेश्वरलाई गलत तरिकाले आराधना गर्नतिर पनि प्रतिबन्ध लगाएको हुन्छ यो आज्ञाले। त्यसकारण सुनको बाछाको घटनाले देखाउँछ कि मानिसहरूले इमान्दारी भएर जसरी आराधना गरे पनि परमेश्वरले ग्रहण गर्नुहुन्छ भन्ने सोच राख्दछ। तपाईँलाई याद छ रोमी 1 अध्यायको 22 पदमा तपाईँले विचार गर्नुहुन्छ भने त्यहाँ तपाईँलाई एउटा कुरा स्मरण गर्दछ। त्यहाँ भन्दछ कि मूर्ति पूजा त्यहाँ यसरी बताउँदैछ कि हामीलाई स्मरण गराउँछ कि त्यो खण्डले कि मूर्ति पूजा मूर्खता भए तापनि त्यसमा लाग्नेहरू, त्यसको पछि लाग्नेहरू, त्यसलाई पुज्नेहरू चाहिँ सधैँ बुद्धिमानी देखिन्छ। यस कारणले जोन क्याल्भिनले यसरी भनेका छन् कि मानव हृदय चाहिँ चलिरहने मूर्तिको एउटा कारखाना हो भनेर चाहिँ बताउँछ। मान्छेको जीवन, मान्छेको हृदय चाहिँ सधैँभरि चलिरहने त्यो मूर्तिको कारखाना हो। प्रियहरू, हाम्रो हृदयमा हजारौँ मूर्तिहरू हो। निश्चित रूपमा हामीले कुनै मूर्तिको आकार बनाउँदैनौँ होला, तर हाम्रो हृदयमा हजारौँ मूर्तिहरू खडा हुन्छ र हामीले के सोच्छौँ भन्दाखेरि हाम्रो आराधना हामीले जसरी गरे पनि परमेश्वरले ग्रहण गर्नुहुन्छ। जसरी हरूनले र ती मानिसहरूले विचार गरेको थियो, सुनको बाछाको आडमा परमेश्वरको वेदी बनाएर उनीहरूले बडो गर्वसाथ परमेश्वरको आराधना गर्दैछ भन्ने घमण्ड गर्दैछ र परमेश्वरले त्यसलाई पुरा खारेज गर्नुहुन्छ। त्यस कुराप्रति परमेश्वर एकदम डाही हुनुहुन्छ, परमेश्वर क्रोधित हुनुहुन्छ। हामीलाई थाहा छ परमेश्वरले न्याय पनि वर्षाउनु भएको छ, किनकि परमेश्वरले आफ्नो महिमा कसैसँग साटफेर गर्नुहुन्न। तपाईँ र मैले साँच्चै नै हाम्रो हृदयमा धेरै पटक हामीले यस्ता किसिमका मूर्तिहरू बनाउँछौँ जो हाम्रो आराधनामा हामीलाई इच्छा लागेको कुरा गर्छौँ, हामीले हाम्रो मनपसन्द प्रकारले हामीले आराधना गर्छौँ र हामीले भन्छौँ मैले ठिकै गरेको छु, मैले ठिकै गरेको छु। होइन, नियमभङ्ग सिद्धान्तले के भन्छ भन्दाखेरि परमेश्वरको आराधना र नियमपूर्वक गर्नु, उहाँको वचनले देखाए अनुसार गर्नुपर्छ भनेर चाहिँ हामीलाई यो सत्यताले हामीलाई बताउँछ। त्यस कारणले यसको आशय यो हो कि हामीलाई धेरै पटक मूर्ति पूजक तरिकाले साँचो परमेश्वरको आराधना गर्ने परीक्षामा हामी निरन्तर पर्दछौँ र हामीले धेरै पटक हाम्रो विचार र चाहना अनुसार हामीले उहाँको आराधना हामीले गर्न खोजिरहेका हुन्छौँ, हामी गर्न चाहन्छौँ। यसकारण यो नियामक सिद्धान्तले चाहिँ हामीलाई मूर्ति पूजक विचारबाट हाम्रो आराधनालाई बिगार्नदेखि जोगाउँछ। त्यसकारण हाम्रो आराधनामा चाहिँ यो नियामक सिद्धान्त चाहिँ एउटा नभई नहुने एउटा विचार हो, एउटा अवधारणा हो। बुझ्नुभयो केही कुरा? यो के हो, के नियमभङ्ग भनेको छ के हो कि मेरो दिमागमै आएन भनेर नसोच्नु होला। नियमभङ्ग भनेको एउटा नियम, बाइबलले परमेश्वरको वचनको नियम अनुसार हामीले आराधना गर्नुपर्छ। हामीले बनाएको नियम अनुसार होइन, हामीले चाहे जस्तो होइन, परमेश्वरको वचनले जे हामीलाई देखाउँछ त्यही अनुसारले हामीलाई परमेश्वरलाई आराधना गर्नुपर्छ भन्ने कुरा र हामीलाई गलत धारतिर जानबाट, हाम्रो सङ्गतिलाई गलततिर जानबाट हामीलाई यो सिद्धान्तले हामीलाई रोक्छ, बारछेक गर्छ। परमेश्वरले आफ्नो वचन दिनुभएको छ, त्यो वचनको दायराभित्र रहेर तपाईँ र मैले परमेश्वरको आराधना गर्नुपर्दछ। किन? हिब्रू 12 अध्यायको 29 पदले हामीलाई स्पष्ट बताउँछ कि हामीले आराधना गर्ने परमेश्वर, अघि पनि मैले भने, भस्म गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई याद छ लेवी 10 अध्यायको 9, 1 र 2 पदमा हारूनका दुई छोरा नादाब र अबीहुको आराधनालाई परमेश्वरले दोष लगाउनु भयो र तिनीहरूमाथि परमेश्वरले प्रहार गर्नुभयो। किन? उनीहरूले आराधना त गरेको थियो त, तर किन उहाँले प्रहार गर्नुभयो? किनभने तिनीहरूले परमेश्वरले नगर्नु भनेको काम तिनीहरूले गरेको कारणले परमेश्वरको दण्ड उनीहरूमाथि परेको हामी देख्दछौँ। प्रियहरू, हामीले यसरी हल्का लिनु हुँदैन। मैले जसरी गरे पनि त प्रभुको आराधना हुन्छ त, के भयो त म महिनामा एकपल्ट आए पनि म त आराधना गर्न आएको छु त, म जसरी बसे पनि भयो चर्चमा, अरूलाई के को सरोकार, तपाईँ गर्नुहोस् न सङ्गति। होइन, ध्यान दिनुहोस्, तपाईँ भस्म पार्ने, हामीले आराधना गर्ने परमेश्वर भस्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले गलतलाई गलत भन्नुहुन्छ, खराबलाई पापलाई पाप भन्नुहुन्छ। उहाँले नदिएको निर्देशन अनुसार हामीले यदि आराधना गर्छौँ भने परमेश्वर प्रसन्न हुन्न। प्रियहरू, निश्चित रूपमा हामीलाई अबीहु र नादाबलाई जस्तो उतिखेरै प्रहार नहोला। प्रियहरू, त्यसको लेखा तपाईँ र मैले दिनुपर्छ। के तपाईँ र म गम्भीर बनेका छौँ परमेश्वरको आराधनाप्रति? यसकारण परमेश्वरको आराधना गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि साँच्चै नै हामीले त्यो नियमलाई अवलम्बन गर्नुपर्छ। दोस्रो कुरा, परमेश्वर सम्बन्धीको सिद्धान्तको तर्कलाई हामीले हेरौँ। हामीलाई याद छ, येशूले र सामरी स्त्रीसँग इनारको डिलमा बसेर येशूले सिकाउँदै हुनुहुन्थ्यो र येशूले भन्दै हुनुहुन्थ्यो यूहन्ना 4:24 परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर बताउँदै हुनुहुन्थ्यो। किनभने हाम्रो आराधनाहरू जहिले पनि परमेश्वरको स्वभावसँग मिल्ने, उहाँको गुणसँग मिल्ने हुनुपर्छ। तपाईँ र मैले गर्ने आराधनाहरू मेरो स्वभावसँग मिल्ने होइन, परमेश्वरको गुणसँग मेल खाने हुनुपर्दछ। किनकि यस खण्डमा येशूले सामरी स्त्रीलाई बताउन खोजेको कुरा के हो भन्दाखेरि त्यहाँनिर सामरी स्त्रीको विवेकलाई सच्याउँदै हुनुहुन्छ येशूले। किन? सामरी स्त्रीको विचार के हो त भन्दाखेरि आराधना चाहिँ निश्चित एउटा पहाडमा गर्नुपर्दछ भन्ने उनी सोच्थिन् र हामीले पवित्र आत्मा र पवित्र आत्माद्वारा आराधना गर्दछौँ भन्ने कुरालाई हामीले जान्नुपर्दछ। किनकि हाम्रो परमेश्वर उहाँ भौतिक शरीरमा हुनुहुन्न, उहाँ आत्मा हुनुहुन्छ। त्यसकारण हामीले विचार गरेको हिसाबले अघि पनि सुरुमा भन्दै हुनुहुन्थ्यो, परमेश्वर केवल यो यहाँ मात्रै हुने होइन, परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, परमेश्वर जहीँ कहीँ हुनुहुन्छ। तपाईँ र मेरो हरेक कुरा प्रभुले देख्नुहुन्छ, किनकि परमेश्वर आत्मा हुनुहुन्छ। त्यस कारणले त्यो सामरी स्त्रीको विवेकलाई चिर्दै सच्याउँदै येशूले भन्दै हुनुहुन्थ्यो, हामीले परमेश्वरलाई आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्दछ। हामीले सोचेको अनुसार, मैले विचार गरेको अनुसारले होइन। हेर्नुहोस्, तपाईँले दाउदको विचारलाई हेर्नुहुन्छ नि, दाउदले के भन्छ, ओहो म त यस्तो राम्रो भवनमा बसिरहेको छु तर परमेश्वरको सन्दुक अझै पनि पालमा बसिरहेको छु। के गलत विचार हो र? एक हिसाबले ठिकै त हो नि, ठिकै भनेको त हो। तर परमेश्वरले भन्नुहुन्छ, के मैले तँलाई के मलाई कहिले घर बनाइदिन्छ भनेर तँलाई मैले भनेको थिएँ र? तँ जहाँ जहाँ जान्थेँ म तँसँग थिएँ। के म तँसँग खालि त्यही एउटा पालमा मात्रै, त्यो सन्दुकको छेउ मात्रै हो र? तँ जहाँ जहाँ गयो म तँसँग थिएँ। प्रिय परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ कसरी बस्दै हुनुहुन्छ, तपाईँ कसरी सुन्दै हुनुहुन्छ, त्यो पनि महत्त्व राख्छ है।
प्रभु हाम्रो माझमा हुनुहुन्छ, किन उहाँ आत्मा हुनुहुन्छ, उहाँ जहिले पनि हाम्रो बीचमा हुनुहुन्छ। याद गर्नुहोस्, उत्पत्ति 2 अध्यायको 16 र 17 पदमा पनि आदम र हव्वा जब पापमा फस्नुभन्दा अघि परमेश्वरसँग कसरी व्यवहार गर्ने, कसरी सम्बन्ध जोड्ने भन्ने कुराको निर्देशन चाहिएको थियो, थियो कि थिएन? त्यहाँनिर के भन्दछ? आदम र हव्वालाई तिमीहरूले सबै बगैँचाको फल खान सक्छौ, तर तिमीहरूलाई असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। यो तिनीहरूले परमेश्वरसँग गर्ने एउटा व्यवहार थियो, तर के भयो? तिनीहरूले गरेनन्, तिनीहरूले तोडे। यसकारण हामीलाई परमेश्वरको बारेमा थाहा भएका सबै कुराहरू यस कारणले हामी जान्दछौँ कि उहाँले आफ्नो विचारहरूलाई उहाँको वचनहरूमा प्रकट गरिदिनु भएको छ। यसकारण हामीले उहाँले प्रकट गर्नुभएको आफ्नो विचारलाई, आफ्नो नियमलाई, आफ्नो तरिकालाई हाम्रो सामूहिक आराधनामा हामीले प्रयोगमा ल्याउने हो, हामीले व्यवहारमा ल्याउने हो, न कि तपाईँ र मेरो विवेकले ल्याएका कुराहरूमा होइन। त्यसकारण प्रियहरू याद गर्नुहोस्, यसकारण परमेश्वरको आराधना गर्ने तरिका हामी आफैले आविष्कार गर्ने होइन, आफैलाई होइन, हामीले आफैले पत्ता लगाउने होइन, तर यो सबै कुराहरू चाहिँ परमेश्वरले नै हामीलाई दिनुहुन्छ उहाँको वचनबाट भन्ने कुराहरू चाहिँ हामीले जान्नुपर्दछ। किन कि परमेश्वर सम्बन्धीको सिद्धान्तले हामीलाई यो सिकाउँछ कि हामी उहाँलाई यो आधारमा, उहाँलाई आत्मा र सत्यतामा हामीले उहाँको आराधना गर्नुपर्छ भन्ने नियमहरू दिँदछ। त्यसकारण प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्छ यी सत्यताहरू, यो नियमहरूले हामीलाई सही आराधनातिर डोर्याइरहेको हुन्छ। र तेस्रो कुरा, पवित्र शास्त्रको सुपर्याप्तको विषयमा तर्क। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पद तपाईँले विचार गर्नुहोस्। त्यहाँनिर स्पष्ट लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनको लागि यो लाभदायक छ। यसो गर्दाखेरि परमेश्वरका जनहरू हरेक सुकर्ममा पूर्ण रूपमा सुसज्जित हुँदै वृद्धि हुँदै जाओस्, किनकि परमेश्वरको वचन चाहिँ पर्याप्त छ हामीलाई विश्वास गर्न, हामीलाई आज्ञाकारी हुन र हामीलाई एकअर्कालाई प्रेम गर्न र हामीलाई उद्धार पाउन र यी परमेश्वरको वचन चाहिँ एकदम पर्याप्त छ। त्यसकारण सामूहिक आराधना परमेश्वरले हामीलाई गर्न लगाउनु हुने एउटा सबैभन्दा असल काम हो। ध्यान दिनुभएको छ? सामूहिक आराधना चाहिँ परमेश्वरले गर्न लगाउनु भएको सबैभन्दा असल काम हो। त्यही भएर मैले एउटा प्रश्न गर्ने गर्छु, विश्वासीहरूको सबैभन्दा पहिलो काम के हो? आज हामीले धेरै पटक विश्वासीहरू चर्चमा नआउँदाखेरि उनीहरूको हजारौँ बहानाको लिस्टहरू हुन्छ, यो भएर त्यो भएर यो भएर त्यो भएर यस कारणले म सङ्गति नआएको, यसरी थुप्रै कारणका लिस्टहरू दिएर अनि म सङ्गति नआएको भनेर बताउँछ। तपाईँ आफ्नो काम गर्नको लागि सबैभन्दा पहिलो प्राथमिकता दिनुहुन्छ। प्रियहरू, बाइबलले हामीलाई, परमेश्वरले हामीलाई आराधना सङ्गति गर्नु सबैभन्दा राम्रो काम हो, असल काम हो भनेर हामीलाई बताउँछ। त्यसकारण तपाईँ र मेरो जीवनमा सबैभन्दा पहिलो काम, मुख्य काम के हो? परमेश्वरको आराधना गर्नु हो, परमेश्वरको महिमा गर्नु हो। के तपाईँले यसलाई बुझ्नु भएको छ? के तपाईँले आफ्नो जीवनमा यसलाई लागू गर्नुभएको छ? के तपाईँले आफ्नो जीवन यसलाई पहिलो प्राथमिकता स्थान दिनुभएको छ? प्रियहरू, याद गर्नुहोस्, यो परमेश्वरले दिनुभएको एउटा सबैभन्दा असल काम हो। यसकारण चाहिँ हामी सङ्गतिमा भेला हुन छोड्नु हुँदैन। तपाईँ र म हरेक साप्ताहिक भेला चाहिँ हामी कसरी त्यो भेलामा जाने भनेर पहिल्यै पूर्व तयारी साथ हामी चाहिँ जानको लागि लालायित हुनुपर्छ। हामीलाई पास्टरले ए तपाईँ कता गएको भन्नु नभन्नु परोस्, यो प्रश्नै गर्न नपरोस्। एउटा व्यक्तिले यसरी भनेको छ, साँचो विश्वासीलाई तिमी किन चर्च नगएको अथवा चर्च जाम भनेर प्रश्न नगर्ने रे, किनकि त्यो व्यक्तिको पहिलो काम हो। यसैले आराधना गर्ने तरिका पत्ता लगाउनको लागि हामीले परमेश्वरको वचनभन्दा बाहिर जानु पर्दैन। हामीले कसरी परमेश्वरलाई आराधना गर्ने भन्ने सूत्र खोज्नको लागि हामीले कुनै पनि ठाउँमा जानु पर्दैन, हामी पवित्र शास्त्र परमेश्वरको वचनमा जानुपर्दछ। आराधनाको नियमित सिद्धान्त सम्बन्धी धेरैजना ईश्वर शास्त्रीहरूको नजरले यसरी छुट्याउँदछ। उनीहरूले यी तीन मुख्य शब्दहरूको बिचमा चाहिँ यसरी भिन्नता छुट्याउनुहुन्छ, तत्त्वहरू, रूपहरू र परिस्थितिहरू। भनेको हाम्रो सङ्गतिमा प्रयोग गर्ने तत्त्वहरू र रूपहरू र परिस्थितिहरू। तत्त्वहरू के हो त भन्दाखेरि वचन पाठ गर्नु, वचन अनुसार प्रार्थना गर्नु, वचन अनुसार प्रचार गर्नु, वचन अनुसार गाउनु। यो एउटा नियमित सिद्धान्तको एउटा तरिका हो।
हाम्रो आराधना भेलामा के हुन्छ त भन्दाखेरि वचन पाठ गर्नु, वचन अनुसार प्रार्थना गर्नु, वचन अनुसार प्रचार गर्नु र वचन अनुसार गाउनु। लगभग अहिले हामीले केही बामे सर्दैछ, हामीले यस्तो गर्ने प्रयास गर्दैछौँ, होइन? हाम्रो गौतम बाबु पनि बोल्दाखेरि हामी चाहिँ सामूहिक आराधनाको लागि आउँदैछौँ भनेर यसरी कुरा गर्दै हुनुहुन्थ्यो। किनकि हाम्रो बोली पनि, हाम्रो सामूहिक आराधनामा पनि तपाईँहरूको अगाडि मूलसार हुन्छ, तपाईँहरूलाई दिएको हुन्छ, तपाईँको हात हातमा कसैले त्यो थमाएको हुन्छ, कसैको लेखेको हुन्छ, कसैले पहिले बताएको हुन्छ, होइन? हाम्रो त्यो मूलसार अनुसार हामी बोल्छौँ, सञ्चालन गर्ने व्यक्ति नै बोल्दछ र गाउने व्यक्तिहरूले गीतहरू पनि त्यही प्रकारको गीतहरू छान्दछौँ हामीले, र हामीले गाउनेहरूले पनि त्यसरी गाउँदछौँ र हाम्रो प्रार्थनाहरू पनि त्यही धारमा बगिरहेको हुन्छ र वचन प्रचार गर्नेले पनि त्यही धारमा भएर प्रचार गरिएको छ, जसले गर्दा त्यो हाम्रो आराधना सेवा, हाम्रो आजको यो शनिबारको सङ्गतिको सेवा कुन विषय, कुन मूल विषयतिर हाम्रो सङ्गति कुन धारतिर गइरहेको छ, बलिदानतिर गइरहेको छ कि प्रेमतिर गइरहेको छ कि हामीले एकअर्कालाई गर्ने प्रेमतिर गइरहेको छ कि उहाँको अनुग्रह केतिर गइरहेको छ, तपाईँले त्यो सङ्गतिको सम्पूर्ण माहौलले सुरुदेखि अन्तसम्मका भागहरूले तपाईँलाई त्योतिर गइरहेको हुन्छ। त्यसकारण यी तत्त्वहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। र दोस्रो कुरा रूपहरू, आराधनाको रूपहरूले हामीलाई आराधनाको तत्त्वहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरा देखाउँछ। त्यही रूपहरूलाई हामीले कसरी प्रयोग गर्ने त अब है, हाम्रो वचनमा कसरी प्रयोग गर्ने, हाम्रो गीतहरूमा कसरी प्रयोग गर्ने, हाम्रो प्रार्थनाहरूमा कसरी प्रयोग गर्ने भन्ने कुराहरूलाई चाहिँ देखाउँछ त्यो परिस्थितिले। जस्तै तपाईँले जब एउटा भजन, एउटा भान्साकोठा तयार पार्नुहुन्छ भने तपाईँले त्यो भान्साकोठामा के के चाहिन्छ भन्ने कुरा तपाईँले तयार पार्नु, चुलो चाहिन्छ, जसमा पकाउने कुरा चाहियो, चलाउने कुरा चाहियो, है, के के चाहिन्छ तपाईँले तयार पार्नुहुन्छ। त्यस्तै तपाईँले आराधना सङ्गतिमा पनि भेला हुँदाखेरि तपाईँलाई चाहिने आधारभूत कुराहरू, यी तत्त्वहरूलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ यो नियामक सिद्धान्तले हामीलाई स्पष्ट पार्दछ। त्यसै गरी हामीले सामूहिक रूपमा वचन पढ्नु कि नपढ्नु, होइन, यो सबैले पढ्ने कि नपढ्ने, यी हामीले गीतहरू मधुरो गाउने कि चर्को गाउने, प्रार्थनाहरू पहिले लेखेर ल्याउने कि, यो सबै कुरा नियमित सिद्धान्तले बताउँदैन। हामी यो सबै मसिनो मसिनो कुराहरू बताउँदैन, तर हाम्रो एटलिस्ट सरी हाम्रो एउटा हाम्रो आराधना सेवामा साँच्चै नै हामीले विशेष गरिकन जुन हाम्रो सङ्गतिमा छ, हामीले विशेष गरी त्यो वचनका ती कुराहरूलाई चाहिँ, ती तत्त्वहरूलाई चाहिँ हामीले व्यवस्थित प्रकारले हामीले चाहिँ लानु पर्दछ। र तपाईँ र मैले विशेष गरिकन यी आराधना सङ्गतिहरूमा चाहिँ तपाईँ र मैले बढाइ गर्ने, उन्नति गराउने र सुसमाचार गर्ने जस्तो रूपहरूलाई चाहिँ हामीले सधैँ हाम्रो आराधना सङ्गतिमा खोजिराख्नु पर्दछ। र यसको लागि बाइबलले हामीलाई थुप्रै सिद्धान्तहरू र बुद्धिका कुराहरू बाइबलले हामीलाई सिकाउँछ र त्यो अनुसार हाम्रो आराधना सङ्गतिलाई हामीले व्यवस्थित गर्ने। र परिस्थितिहरू, तेस्रो परिस्थितिहरू, यो चाहिँ आराधना सङ्गति आयोजना गर्ने तरिकाको एउटा व्यावहारिक पक्ष हो। हामीले आराधना सङ्गतिलाई कसरी व्यवस्थित गर्ने, है, कसरी हामीले ती ठाउँहरू तयार गर्ने, कसरी कुर्सीहरू मिलाउने, है, कसरी राख्ने, अथवा हामीले सङ्गतिमा पङ्खा चलाउने कि नचलाउने, यो सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि त्यो परिस्थितिहरूलाई कसरी कसरी हामीले मिलाउने। जस्तै हाम्रो यो सङ्गति पनि हामीले कसरी राख्ने, कता कता छोरा मान्छे बस्ने, कता छोरी मान्छे बस्ने, कसरी बस्ने, हामी यो सबै कुराहरू चाहिँ हामीले बुद्धिमानीपूर्वक चाहिँ हाम्रो कार्यक्रममा मिलाउँछौँ। त्यस्तै आराधना सङ्गतिमा पनि हामीले त्यो व्यवस्थापनहरू गर्दछौँ, है। जुन कुरा निश्चित रूपमा बाइबलले हामीलाई सिकाउन, यो यसरी बस, उसरी बस, यसरी गा, उसरी गा, यसरी पढ, उसरी पढ भनेर सिकाउँदैन, तर तपाईँ र मैले जान्न जरुरी छ। हामीले प्रभुको बढाइ गर्ने, एकअर्काको उन्नति गर्ने, सुसमाचार प्रचार गर्ने, हाम्रो भेलाहरूलाई त्यो परिस्थितिमा ढाल्नको लागि तपाईँ र मैले निश्चित रूपमा यो विचारहरू चाहिँ गर्नुपर्छ। त्यस कारणले नियामक सिद्धान्तले हामीलाई यी कुराहरू चाहिँ अगुवाई गर्न चाहिँ सहायता गर्दछ। निश्चित रूपमा हामीलाई यो कुराहरू बताउँदैन, यी सानसानो विवरण बताउँदैन, तर नियामक सिद्धान्तले सामूहिक आराधनाको अवधारणा हो जसले हामीलाई सङ्गतिलाई परमेश्वरको इच्छाप्रति डोर्याउन, परमेश्वरको वचनप्रति डोर्याउन, केन्द्रित गराउन चाहिँ हामीलाई यो सिद्धान्तले हामीलाई सहायता गर्दछ। त्यस कारणले नियामक सिद्धान्त चाहिँ हाम्रो सामूहिक आराधना, है, तपाईँ मेरो सामूहिक आराधनाको एउटा अपरिहार्य अथवा एउटा विचार हो, एउटा सिद्धान्त हो भन्ने कुरालाई हामीले जान्न जरुरी छ। यो कुरा हामीले गर्न जरुरी छ। यस कारण भेला हुँदा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सामूहिक आराधनामा नियमित सिद्धान्तको अवधारणालाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ, हामीले पछ्याउनुपर्छ भन्ने कुरालाई हामीले ध्यानसँग बुझ्नुपर्दछ। र दोस्रो कुरा हामीले भेला हुँदा के गर्नुपर्दछ भन्दाखेरि दोस्रो कुरा नियामक सिद्धान्तले चर्चको स्वतन्त्रतालाई सुरक्षित राख्दछ।
है। नियामक सिद्धान्तले हाम्रो भेलालाई के गर्छ भन्दाखेरि चर्चको स्वतन्त्रतालाई सुरक्षित राख्ने काम गर्दछ। परमेश्वरले हामीलाई के गर्न आह्वान गर्नुभएको छ? नियामक सिद्धान्त अनुसार आराधना सङ्गतिको योजना बनाउनु यो चाहिँ कुनै पनि एउटा कष्टकारी, एउटा बन्धनकारी होइन, तर यो स्वतन्त्रदायी हुन्छ हो भन्ने कुरा हामीलाई बताउँछ। धेरै पटक हामीलाई यो नियमअनुसार गर्नु यो भन्दा हामीलाई बोझ लाग्ला, हामीलाई बन्धन जस्तो लाग्छ, तर होइन प्रियहरू, यो चाहिँ हाम्रो लागि स्वतन्त्र प्रकारले हामीले कसरी प्रभुको वचनलाई हामीले हाम्रो भेलामा चाहिँ लागू गर्ने भन्ने कुरा चाहिँ तपाईँ र मैले जान्न जरुरी छ। किनभने प्रोटेस्टेन्ट सुधारवादहरूको नजरबाट तपाईँले हेर्नुहुन्छ भने जसले हरेक आराधनाहरूलाई वचन केन्द्रित बनाउँदै गएको छ। तपाईँलाई थाहा छ नि, थुप्रै सुधारवादी हामी रिफर्म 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 भन्छ। सुधारवादहरूको दृष्टिकोणबाट हेर्नुहोस् कसरी उहाँहरूले बिस्तारै बिस्तारै आफ्नो भेलाहरूलाई, आफ्नो सङ्गतिहरूलाई वचन केन्द्रित बनाउँदै गएको छ। आज त्यही धारमा आज हामी पनि हाम्रो मण्डलीहरूलाई, हाम्रो भेलाहरूलाई, हाम्रो हरेक सङ्गतिहरूलाई परमेश्वरको वचन केन्द्रित बनाउने लक्ष्यहरू चाहिँ हामीले राख्न जरुरी छ, जसरी उहाँले गराउँदै आउनुभएको छ। तपाईँले कहिले ध्यान दिनुभएको छ? तपाईँले रोमन क्याथोलिकहरूको चर्चमा तपाईँले कहिले जानुभएको छ? ती चर्चहरूको सङ्गतिहरूलाई तपाईँले बुझ्नुभएको छ? त्यो फादरहरूले के गर्छ भन्दाखेरि तिनीहरूले मरियम र सन्तहरूको प्रार्थना गर्न लगाउँछ, उनीहरूसँग सङ्गत प्रार्थना गर्न लगाउँछ, उनीहरूले क्रुसको चित्र बनाउन लगाउँछ र तिनीहरूले चाहिँ साँच्चै नै तिनीहरूले रोटी र दाखरसलाई भौतिक शरीर र रगतकै रूपमा उनीहरूले ठान्दछ। र यसरी थुप्रै यस्ता सिद्धान्तहरू, अर्थात् उनीहरू आफ्नै कर्मद्वारा आफ्नै प्रयासले मुक्ति कमाउन सकिन्छ भन्ने धारमा तिनीहरू बगिरहेको छ। प्रिय, त्यो भनेको एउटा बन्धन हो। थुप्रै यस्ता सिद्धान्तहरू, थुप्रै यस्ता बन्धनहरू उनीहरूले तेर्साउँछ। हामीले पैसा दियो भने, 100 दियो भने 200 पाइन्छ, 1000 दियो भने 2000 पाइन्छ भन्ने यस्ता थुप्रै किसिमका आश्वासनहरू हामीले पाउँछौँ। प्रियहरू, यी सबै कुराहरू चाहिँ साँच्चै नै एउटा बन्धनकारी एउटा सिद्धान्त हो। तर तपाईँ र मलाई परमेश्वरले साँच्चै नै आँखा खोलिदिनु भएको छ र त्यस्तो खालको विचारधाराहरूलाई, त्यस्तो खालको सोचहरूलाई, विशेष गरिकन रोमन क्याथोलिकहरूको त्यस्तो सोचहरूलाई क्याल्भिनले यसरी भनेको छ, रोमन क्याथोलिक सङ्गतिलाई चाहिँ केवल कमजोर सङ्गति मात्र भन्दैन, तर त्यो सङ्गतिलाई मूर्ति पूजकको सङ्गति भनेर ठान्दछ, किनकि तिनीहरू एउटा बन्धनमा रहेको छ। त्यसकारणले याद गर्नुहोस्, रोमी 14 अध्यायको 23 पदले एक क्रिस्चियनले आफ्नो विवेकको विरुद्धमा पाप काम गर्नु भनेको पाप गर्नु हो। एउटा क्रिस्चियनले आफ्नो विवेकको विरुद्धमा भनेको तपाईँलाई जुन परमेश्वरको कुरामाथि, जुन कुरा परमेश्वरको वचनले हामीलाई छ्याङ्ग गरिदिएको छ, जुन कुरा हामी विश्वास गर्नुभएको छ, त्यस कुरालाई तपाईँले यदि गलत सोच्नुहुन्छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। त्यस कारणले यो साँचो हो कि हाम्रो विवेकलाई गलत जानकारी थुप्रै प्रकारले आउँदछ। हामी धेरै पटक हामीले थुप्रै यस्ता सिद्धान्तहरूले, शिक्षाहरूले तपाईँ र मलाई एउटा थुप्रै हाम्रो विवेकलाई गलत यस्तो शिक्षाहरू हामीलाई आउँदछ, हाम्रो दिमागमा आउँदछ, हामीले देख्छौँ, यो नआउने होइन, किनकि उनीहरूको सोच अनुसार मुक्ति चाहिँ आफूमाथि निर्भर भएको ठान्दछ। एफिसी 2 अध्यायको 8 पदले हामीलाई स्पष्ट बताउँछ, मुक्ति केवल परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा हामीले मुक्ति पाउँदछौँ। जब यो सत्यता सुधारवाद व्यक्तिहरूले जब थाहा पाए, तब उनीहरूले आफैलाई स्वतन्त्र भएको महसुस गर्दछ। हामी कुनै दासको रूपमा होइन, हामीले कुनै कुरा गरेर होइन, मुक्ति चाहिँ परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा सित्तैमा पाउने परमेश्वरले दिनुभएको अनुग्रहको दान हो र त्यो हामीले सित्तैमै पाउँदछौँ भन्ने कुरा जब उनीहरूले थाहा पाए, यो सत्यता महसुस गरे, त्यसपछि उनीहरूले आफ्नो सङ्गतिहरूलाई साँच्चै नै वचन केन्द्रित बनाउँदै गएको हामी देख्दछौँ। यसै कारणले नियमनकारी सिद्धान्तले बन्धनकारी यो कहिले पनि हुँदैन। यसले स्वतन्त्र पार्दछ र यसले क्रिस्चियनहरूलाई तिनीहरूका विवेक र गलत आराधनातिर जानबाट उनीहरूलाई स्वतन्त्र पार्दछ। यो नियमित सिद्धान्तले के गर्दछ भन्दाखेरि हामीलाई गलत ट्र्याकबाट जानबाट पनि हामीलाई रोक्दछ। आज हामीले बुझेको यही हो नि त, हिजो हामीले गलत गर्दै रहेछौँ, हामी गलत ट्र्याकमा रहेछौँ। आज हामीलाई यो सिद्धान्तले साँच्चै नै आज हामीले आफूलाई हाम्रो आराधनाहरूलाई बिस्तारै सुधार्दैछौँ, हामीले बिस्तारै परमेश्वर केन्द्रित अथवा वचन केन्द्रित गर्दैछौँ। स्वतन्त्र भन्नु चाहिँ यो होइन कि हामीले जे चर्चमा जे मन लगायो त्यो गर्नु होइन, तर यसको अर्थ त परमेश्वरले जे चाहनुहुन्छ त्यही गर्नमा आनन्दित मनाउनु हो। स्वतन्त्र भनेको यो हो।
स्वतन्त्र भनेको हामीले जे मन लगाए त्यो गर्न पाउन सक्छौँ भन्ने स्वतन्त्र होइन, तर परमेश्वरले जे इच्छा गर्नुहुन्छ, जे चाहनुहुन्छ त्यो गर्ने कुरामा चाहिँ आनन्द मनाउनु चाहिँ स्वतन्त्र हो। यस कारणले साँच्चै नै नियामक सिद्धान्तले चर्चको स्वतन्त्रलाई जहिले पनि सुरक्षित राख्छ, चर्चको आराधनालाई सुरक्षित राख्दछ, चर्चको एउटा भेलालाई चाहिँ सुरक्षित राख्ने काम गर्दछ नियामक सिद्धान्तले। तेस्रो कुरा, सामूहिक आराधनामा नियमित सिद्धान्तले चर्चलाई प्रेम गर्न लगाउँछ, चर्चलाई सुरक्षित राख्दछ र नियमित सिद्धान्तले चर्चलाई प्रेम गर्न लगाउँदछ। नियमित सिद्धान्तले हाम्रो आराधना परमेश्वर केन्द्रित बनाइदिन्छ। नियमित सिद्धान्तले हाम्रो ध्यानलाई ख्रीष्टको दुलहीप्रति केन्द्रित बनाइदिन्छ। प्रियहरू, नियमित सिद्धान्तले हाम्रो आराधनालाई वचनको केन्द्रित, परमेश्वर केन्द्रित बनाउँछ भनेदेखि नियमित सिद्धान्तले हामीलाई यो ध्यान दिन लगाउँछ कि ख्रीष्टको दुलही भनेको मण्डलीलाई, ख्रीष्टको रगतले किनेका ती मानिसहरूलाई प्रेम गर्न, उनीहरूको हित हुन, उनीहरूप्रति केन्द्रित हुन तपाईँलाई सहायता गर्दछ नियमित सिद्धान्तले। यो एकअर्कालाई प्रेम गर्ने कुरा हो। त्यसकारणले यो नियमित सिद्धान्तले तपाईँ र मलाई साँच्चै नै हामीलाई आफ्नो अधिकारलाई होइन अरूको हितको लागि काम गर्न चाहिँ सहायता गर्दछ, जसले गर्दाखेरि मण्डलीलाई प्रेम गर्न लगाउँदछ। आउनुहोस् हामी नियमित सिद्धान्तलाई केही व्यवहारमा लागू गरौँ। यसका व्यवहारिक पक्षहरूलाई हामी उदाहरणहरूलाई हेरौँ। पहिलो कुरा, सङ्गतिभित्र विषयहरूको बारेमा सूचना दिन के बाइबलले हामीलाई प्रष्ट आज्ञा दिन्छ? अब हामीले हेर्दैछौँ कि नियमित सिद्धान्तले के तपाईँ र मलाई हाम्रो सामूहिक आराधनामा, हाम्रो आराधनाको भेलामा हामीलाई सूचनाका पाठहरू गर्ने हामीलाई अनुमति दिन्छ कि यो नियमित सिद्धान्तभित्र पर्छ? के बाइबलले हामीलाई तिमीहरूको आराधना सङ्गतिमा सूचना देऊ भनेर सिकाउँछ? पक्का पनि सिकाउँदैन। तर तपाईँ र मैले सूचना दिन्छौँ नि, होइन र? हाम्रो सङ्गतिहरूमा हामीले सूचना बाँड्छौँ, घरेलु सङ्गति, इभन यही सङ्गति पनि, 2 दिनको सङ्गति पनि ल है, हाम्रो पवित्र चर्चमा यो गते यति बजेबाट हाम्रो सङ्गति हुन्छ भनेर हामी सूचना गर्छौँ है। यो किन गर्छौँ भन्दाखेरि यसले चाहिँ निश्चित रूपमा के गर्छ भन्दाखेरि तपाईँ र मलाई एउटा दिशातिर, एउटा आराधनातिर डोर्याउने, एउटा हामीलाई हित हुने कुरातिर डोर्याउने कुराप्रति हामीलाई अग्रसर गराउँदछ। जसरी हामीले मण्डलीमा घरेलु सेवाहरूको बारेमा सूचना दिन्छौँ, यसले किन निश्चित रूपमा बाइबलले हामीलाई घरेलु सङ्गतिको बारेमा सूचना दियो भन्दैन, तर हामीले किन भन्छौँ भन्दाखेरि हाम्रो विश्वासीहरूलाई कसरी हामी डोर्याउँदैछौँ भन्ने एउटा साँचो त्यो नियमित सिद्धान्तले हामीलाई त्यो साँचोभित्र पस्नको लागि हामीलाई सहायता गर्दछ। यसलाई हामीले एकसाथ भेला हुने परिस्थितिको रूपमा पनि लिनुपर्दछ र जसले आउनेवाला सभालाई र अन्य सभालाई त्यसको महत्त्वपूर्ण विषयहरू बारेमा कसरी जानकारी दिने भन्ने कुरा तपाईँ र मलाई यो शिक्षाले हामीलाई सिकाउँछ। जसरी हामीले यो तालिममा पनि हामीले बताउँछौँ, यो तालिममा कहाँको त्यो यो जुत्ता चप्पल आफ्नो लगा भन्ने कुरा सुनाउँछ र सिकाउँछ र, होइन र? प्लास्टिक जताततै फाल भनेर सिकाउँछौँ। तर हामीले किन भन्छौँ भन्दाखेरि हामीले कसरी हाम्रो भेलालाई व्यवस्थित पार्ने, कसरी हाम्रो जीवनलाई व्यवस्थित पार्ने भन्ने कुरातिर हामीले ध्यान राख्दै हामीले के गर्छौँ भन्दाखेरि हाम्रो भेलामा यी सूचनाहरू चाहिँ हामीले प्रभाव पार्दछौँ, हामीले प्रकाशित गर्दछौँ, बताउँदछौँ, जसले गर्दाखेरि साँच्चै नै तपाईँ र मलाई अझै अगाडि बढाउँदछ। किनकि पावलले पहिलो कोरिन्थी 14 अध्यायको 40 पदमा बताउँछ, पावलले हामीलाई यसरी बताउँछ कि सबै कामहरू शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। किनकि बाइबलले हामीलाई जहिले पनि लथालिङ्ग प्रकारले गर भन्दैन, हामीलाई सुव्यवस्थित प्रकारले, जहिले पनि परमेश्वरको वचनले तपाईँ र मलाई सुव्यवस्थित ढङ्गले शिष्टतापूर्वक हाम्रो हरेक कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुरा बताउँछ। पक्कै पनि पावलले यहाँनिर सूचना दिएको होइन र यस घोषणाले हामीलाई यो आज्ञा पुरा गर्न पक्कै पनि हामीलाई सहायता गर्दछ कि हामीले कसरी हाम्रो भेलालाई व्यवस्थित पार्ने। दोस्रो कुरा, सङ्गतिमा चाहिँ कहिले पनि नाटकलाई प्रयोग गर्ने बारेमा हामीले ध्यान दिनुपर्दछ। सङ्गतिलाई कहिले पनि नाटकीय ढङ्गमा हाम्रो सङ्गतिहरूलाई हामीले सुचारू गर्नु हुँदैन, हाम्रो सङ्गतिहरूलाई नाटकीय ढङ्गमा ढाल्नु हुँदैन। तपाईँलाई थाहा छ 1980 र 90 दशकतिर जब यस्तो उत्सुकतावादीहरूको विकास भयो, जब चर्चमा विकास भयो र तिनीहरूले के गर्यो भन्दाखेरि तिनीहरूले पाहुनाहरूलाई आकर्षण गर्नको लागि नाटकीय ढङ्गले, ठट्यौली ढङ्गले उनीहरूले आफ्नो सभालाई विस्तार गर्न थाल्यो। प्रियहरू, आराधना भेला कहिले पनि नाटकीय ढङ्गमा, रङ्गमञ्चको ढाँचामा हामीले हाम्रो सामूहिक भेलालाई जोड्नु हुँदैन, हामीलाई ढाल्नु हुँदैन। याद गर्नुहोस्, तपाईँ र मैले यस्तो गर्न मिल्दैन। हाम्रो सामूहिक आराधनामा चाहिँ रङ्गमञ्चका कलाकारहरूलाई प्रयोग गर्ने कुरामा पनि तपाईँ र मलाई प्रतिबन्ध लगाएको छ, किनकि बाइबलले हामीलाई यसो गर्न चाहिँ कहिले पनि आज्ञा दिँदैन। हो, कहिलेकाहीँ यर्मिया र इजेकियलले एउटा नाटकीय ढङ्गबाट हामीलाई केही सन्देशहरू अभिनयहरू गरेर देखाएको हामी देख्छौँ, तर त्यो देख्न सक्ने दृष्टान्तहरू हो। त्यो आउनेवाला न्यायको विषयमा बताइएको त्यो नाटकीय ढङ्ग हो, जसले हाम्रो पापको लागि, हामी अटेरी जातिहरूको लागि के समस्या आउँछ, के न्याय आउनेछ भन्ने न्यायको विषयमा हो। तर त्यति मात्रै होइन, परमेश्वरको जनलाई सजाय दिने ती मानिसहरूको विषयमा न्यायको कुरा गरे। त्यो एउटा नाटकीय ढङ्गबाट एउटा आउनेवाला न्यायको विषयमा सन्देश सुनाएको हो। त्यो मान्छेलाई हँसाउनको लागि, मान्छेलाई मनोरञ्जन गराउनको लागि, ठट्यौली गर्नको लागि परमेश्वरले त्यो बनाउनु भएको होइन। धेरै पटक हाम्रो आराधनाहरू हामीले कसरी मान्छेलाई एकदम रमाइलो बनाउने, जहिले पनि हामीले यहाँनिर कथा र व्यथा भन्यो भने, हामीले रङ्गमञ्चका नाटकका कथाहरू सुनायो भने हाम्रो निद्रा पनि भाग्छ। म ग्यारेन्टी भन्नु तपाईँलाई निदै लाग्दैन। मैले यदि यहाँ हँसाउन थालेँ भने तपाईँलाई निदै लाग्दैन। ए, हेर्छ हेर्छ, यस्तो चनाको भएर हेर्नुहुन्छ। तपाईँको जीवनको लागि, तपाईँको समस्याको लागि, तपाईँ परमेश्वरप्रति पश्चाताप गर्ने कुरा गर्ने बेला तपाईँ के गर्नुहुन्छ? बुझ्नु भएको छ? बुझ्नु भएको छ हाम्रो कमजोरी? हामीलाई धेरै पटक संसारका कुराहरूप्रति हामीलाई एकदम मन लाग्छ। चर्चमा पनि नाटकीय ढङ्गबाट कुनै एउटा हँसाउने पास्टरलाई लिएर आउन पाए हुन्थ्यो। बुझ्नुभयो? याद गर्नुहोस्, हाम्रो मण्डली, हाम्रो आराधना चाहिँ कहिले पनि ठट्यौली नाटकीय ढङ्गमा हामीले कहिले पनि प्रस्तुत गर्नु हुँदैन। शिक्षण तथा प्रचार तथा नाटक चाहिँ फरक हो। नाटक जहिले पनि मनोरञ्जनको लागि प्रयोग गरिन्छ, मनोरञ्जनसँग जोडिन्छ। त्यसकारण सुधारवादी चर्चहरूले आराधना सङ्गतिहरूमा चाहिँ नाटकलाई प्रयोग गरेका छैनन्, नाटकलाई ठाउँ दिएको छैन। तिनीहरूले केवल परमेश्वरको वचन केन्द्रित, उहाँको सुसमाचार केन्द्रित बनाउने प्रयासहरू निरन्तर गर्न लागिरहेको छ। त्यसकारण प्रियहरू, के तपाईँले यो सुनिरहँदाखेरि तपाईँले तपाईँको मण्डलीको आराधनाहरूलाई सुधार्न तयार हुनुहुन्छ? यदि हामीले त्यस्तो गर्दैछौँ भने के हाम्रो मण्डलीको आराधना सेवालाई, भेलालाई हामीले व्यवस्थित पार्दैछौँ? के हामीले परमेश्वरको वचन केन्द्रित बनाउने भरमग्दुर प्रयासहरू गर्दैछौँ? या तपाईँलाई यो नियमहरू चाहिँ बोझको रूपमा लिँदै हुनुहुन्छ, या तपाईँले स्वतन्त्रताको रूपमा लिँदै हुनुहुन्छ? कि तपाईँलाई परमेश्वरको वचनले हामीलाई एउटा गोरेटोमा, एउटा ट्र्याकमा, एउटा बाटोमा हिँड्नको लागि हामीलाई मार्गदर्शन दिँदैछ? साँच्चै हामी वचन केन्द्रित हाम्रो आराधना हुनुपर्छ। उहाँको वचनले भने जस्तो हामीले आराधना गर्नुपर्छ। यानि कि आराधना सङ्गतिमा जानु भनेको मेरो सन्तुष्टि पुरा गर्नु, मेरो स्वार्थको किरा मार्न जानु। कोहीले पनि त्यो सोच्नु हुँदैन, मेरो आवाज कति राम्रो छ, मेरो गाना बजाउने कति राम्रो छ। निश्चित रूपमा तपाईँको गलाहरू, तपाईँको आवाजहरू, तपाईँले दिनुभएको ट्यालेन्टहरूप्रति प्रभुलाई धन्यवाद भन्नुहोस् र तपाईँले उहाँको आराधनाको लागि, उहाँको समर्पणताको लागि प्रयोग गर्नुहोस्। प्रिय मेरो छोराछोरीहरू, यदि कहीँ तपाईँ र म पनि ह्यात्तेरिका हाम्रो आराधना त अल्छी लाग्दो हुन्छ, अल्छी लाग्दो भनेर निराश हुँदै हुनुहुन्छ, तपाईँको आराधनालाई याद गर्नुहोस्, गम्भीरता बनाउनुहोस्, तपाईँको आराधनामा आनन्दित हुनुहोस्, प्रभुले गर्नुभएको कामप्रति आनन्दित हुनुहोस्, तपाईँको आराधनामा परमेश्वरप्रति धन्यवादी बन्नुहोस्, तपाईँको आराधनामा परमेश्वरको स्वभावहरूलाई, परमेश्वरको गुणहरूलाई झल्काउनुहोस्, तपाईँको आराधनाहरू संसारका मान्छेहरूले बुझ्ने गरी गर्नुहोस्। तपाईँको मान्छेहरू चर्चमा आउँदाखेरि हाम्रो आराधनालाई थुइक्क नभन्नुहोस्, उनीहरू परमेश्वरको त्यो सुन्दरतालाई हेर्न जाओस्। जसरी त्यो नियाग्रा वाटरफल्सलाई हेर्नको लागि हजारौँ मानिसहरू भिड लाग्थ्यो, त्यो भन्दा पनि माथि उभिनुहुने हाम्रो परमेश्वरको आवाजलाई सुन्न, त्यो रूपलाई हेर्न, त्यो मुहारलाई हेर्न मानिसहरू आउन सकुन्। आमेन। त्यो गुणमा, त्यो संरचनामा हाम्रो आराधनालाई ढाल्नुहोस् प्रियहरू, किनकि हाम्रो आराधना हाम्रो लागि होइन, हाम्रो आराधना परमेश्वरको लागि हो।
र उहाँले दिनुभएका मानिसहरूसँग प्रेममा बसेर गरिने आराधना हो, जसमा परमेश्वरको महिमा हुनुपर्दछ।